कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा अर्को सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाई यो जुन दृश्य देखिरहनु भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिका। त्यसो त मकवानपुर जिल्लाको थाहा नगरपालिका उर्वर भूमि मानिन्छ कृषिको लागि र वडा नम्बर 6 को दृश्य यतिखेर तपाई देखिरहनु भएको छ। र विगतको वर्षको तुलनामा यसपालि वर्षा हुन सकेकै छैन। सामान्य वर्षा हुन्छ, भोलिपल्टै उभाउँछ, भोलिपल्टै सुक्छ। र फाँटमा तपाई जुन खालको हरियाली देख्नुहुन्थ्यो विगतका वर्षहरूमा, चैतको आधा आधी हुन लागिसक्दा पनि फाँटमा खासै हरियाली छाएको हामी देख्न सक्दैनौँ। कारण निरन्तर रूपमा चाहिँ लामो खडेरी गएको छ, सामान्य वर्षा हुन नपाई सुक्छ। त्यही कारणले गर्दा तपाई यो मेरो नजिकको दृश्य पनि देख्न सक्नुहुन्छ। यहाँ बिरुवामा, सारेको बिरुवामा, बालीमा जुन कलकलाउँदोपन हुनुपर्थ्यो त्यो तपाई देख्न सक्नुहुन्न। कृषकले मेसिनद्वारा सिंचाई गर्नुभएको छ र पनि यसमा पर्याप्त चिस्यान छैन र आकाशबाट परेको पानी पनि पर्याप्त नभएको कारणले गर्दा तपाई देख्न सक्नुहुन्छ जमिन पुरै सुकेको अवस्थामा छ। पोहोर परार पुस माघदेखि नै बेला बखतमा वर्षा हुने र वर्षा पनि सुहाउँदो रूपमा अर्थात् बालीलाई चाहिने रूपमा भइदिँदाखेरि निकै राम्रो हुन्थ्यो, हरियाली छाउँथ्यो, बोट बिरुवा पनि निकै झाँगिएको अवस्था हुन्थ्यो र कृषकहरू निकै उत्साहित थिए भने अहिलेको अवस्थामा चित्त बुझ्दो पानी पर्न सकेको छैन। र मकवानपुर जिल्लाको थाहा नगरपालिकाका विशेष गरी वडा नम्बर 3 मा ठूलो क्षति पुगेको थियो। केही हप्ता अगाडि परेको निरन्तर ठूलो असिनाले गर्दा, हावाहुरीले गर्दा टनेलहरू भत्काउने, बालीहरू छिया छिया बनाउने भएको थियो र विभिन्न कारणले गर्दाखेरि कृषकहरू यतिखेर खासै उत्साहित भएको हामी पाउँदैनौँ। र यतिखेर जहाँ चाहिँ पाखुबारीमा आकाशे वर्षाको भरमा खेती गरिएको थियो, जहाँ तरकारी बाली लगाइएको थियो, केराउ रोपिएको, काउलीबन्दा सारिएको थियो, अब पानी आउँछ भन्ने हिसाबमा अलिअलि बोकेर सिंचाई गर्नुभएको थियो, आलु लगाउनु भएको थियो, त्यस्ता कृषकहरू निकै पीडामा छन्, निकै मारमा छन्। किनभने लगानी पनि नउठ्ने सम्भावना चाहिँ देखिएको छ। यतिखेर निरन्तर रूपमा लामो खडेरी गएको कारण यतिखेर मकवानपुर जिल्लाको थाहा नगरपालिकाका कृषकहरू खासै उत्साहित छैनन् र चित्त बुझ्दो गरी वर्षा कहिले होला भनेर पर्खाइमा छन्।